नमस्कार, म छु डिपी पोखरेल पृथक र सदाको बसे जस्तै आज पनि एउटा प्रेरणादायी कथा लिएर आएको छु। कथालाई अन्तिमसम्म सुन्नुहोला र आशा छ यो कथा सुनिसकेपछि तपाईको जिन्दगीमा थप प्रेरणा मिल्नेछ, थप ऊर्जा मिल्नेछ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, ढिला नगरी आजको कथाको सुरुवात गरौँ।
एकपटक एउटा बच्चा आमासँग रिसाएर झर्किँदै जङ्गलतिर जान्छ र जङ्गलतिर गएर ऊ जोडले कराउँछ, म तँलाई माया गर्दिनँ। उसको आवाज पहाडमा ठोकिएर प्रतिध्वनिबाट फेरि आवाज गुन्जिन्छ र उताबाट पनि आवाज आउँछ, म तँलाई माया गर्दिनँ। बच्चा अचम्म पर्छ, मैले जे भनिरहेको छु पहाडले पनि त्यही भनिरहेको छ। फेरि बच्चाले भन्छ, को होस् त? उताबाट पनि त्यही आवाज आउँछ, को होस् त? त्यसपछि फेरि बच्चाले भन्छ, पक तँलाई मैले जानेको छु। त्यसपछि उताबाट पनि त्यही गुन्जायमान आवाज आउँछ, पक तँलाई मैले जानेको छु। बच्चा फेरि पहाडसँग रिसाउँछ, आमा न हो। फेरि अरूसँग रिसाएर बच्चा जाने ठाउँ कहाँ छ र? ऊ आमासँग जान्छ र रुँदै भन्छ, आमा आमा हेर्नुहोस् न, त्यो पहाडमा कोही व्यक्ति लुकिएको छ जसले मलाई गाली गरिरहेको छ। आमाले यो कुरा त सजिलै बुझ्नुहुन्छ, पक्कै पनि पहाडबाट प्रतिध्वनि आयो होला भनेर। त्यसपछि बच्चालाई लिएर त्यही ठाउँमा जानुहुन्छ आमा र बच्चालाई भन्न लगाउनुहुन्छ, म तिमीलाई माया गर्छु भन त बाबु। त्यसपछि बच्चाले चिच्याउँदै भन्छ, म तिमीलाई माया गर्छु। उताबाट पनि त्यही आवाज आउँछ। बच्चा खुसी हुन्छ र फेरि बच्चालाई सिकाउनुहुन्छ, तिमी र म साथी बन्ने। उताबाट पनि त्यही आवाज आउँछ, तिमी र म साथी बन्ने। त्यसपछि बच्चा झनै खुसी हुन्छ र खुसी भएर घर फर्किन्छ। कथा सकियो, तर यो कथाबाट हामीले के सिक्नुपर्छ भने हामीले अरूलाई जे दिइरहेका हुन्छौँ, हामीले अरूसँग जस्तो व्यवहार गरिरहेका हुन्छौँ, अरूले पनि हामीलाई त्यस्तै व्यवहार गर्छन्। त्यसैले सधैँ अरूको राम्रो चिताउँ, अरूलाई राम्रो व्यवहार गरौँ, आफूलाई पनि अरूले राम्रो व्यवहार गर्नेछ। याद गर्नुभएको छ होला, नमस्कार गरेपछि पक्कै पनि नमस्कार पाइन्छ है। त्यसैले चाहिँ सधैँ अरूलाई राम्रो गर्यौँ भने हामीलाई पनि अरूले राम्रो गर्नेछन्। कथा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र शिक्षक सेवा, लोकसेवा सम्बन्धी जानकारी, कम्प्युटर टेक्नोलोजी सम्बन्धी जानकारी र यस्तै प्रेरणादायी भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई भने म पनि बिदा हुन्छु। अर्को कथाको साथमा फेरि अर्को बसाइमा हाम्रो भेट हुने नै छ। नमस्ते।